राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भनी नाराले आज हामी यस फुल कन्ट्याक्ट संस्थापकको गुरु महागुरुको हलमा हामी उभिएका छौँ। किनभने आज यस फुल कन्ट्याक्ट कराते 9 वर्षदेखिको घाइतेमा 9 वर्ष दूर घाइते रोगी भएको अवस्थामा राष्ट्रिय खेलकुद परिषद, युवा खेलकुद परिषदको तर्फबाट हामीलाई एउटा औषधि हिसाब प्रदान गरी यस फुल कन्ट्याक्टको घाउ भए रोगलाई रोकथाम गर्नुपर्छ भन्ने हामीलाई पठाएको छ। तथार्थ समिति सहित हाम्रो एउटा टिम पठाएको छ। हाम्रो यस टिमले 3 महिनाभित्र अनि 90 डेजभित्र विधान संशोधन गर्नेछौँ। विधान संशोधन गरेपछि जिल्ला प्रदेश गठन भई हामी फुल कन्ट्याक्टलाई निर्वाचनमा फुल कमिटी तयार गर्नेछौँ। यसै फुल कन्ट्याक्ट कमिटीपछि हामी फुल कन्ट्याक्टको नयाँ रूप ल्याउनेछौँ, मूल निकाल्नेछौँ र बिस्तार बिस्तारमा लानेछौँ। सबैभन्दा पहिला फुल कन्ट्याक्टको 9 वर्षपछि हामी पसेको छौँ। अब साथीहरू यो पछि यो फुल कन्ट्याक्टमा आफ्नो दुःख, आफ्नो व्यथा, तपाईँहरूले आफ्नो सपना हामी यसै फुल कन्ट्याक्टबाट पुरा गर्नेछौँ। जस्तै विभिन्न विद्यालयहरूमा खेलाडीहरू, गुरुहरूको दुःख परिरहेको छ, यो उहाँहरूको सपना पुरा गर्नको लागि हामी राष्ट्रपति रनिङमा पनि समावेश गर्नेछौँ हामी। र त्यो मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो सम्बन्ध राख्नेछौँ, लोकप्रिय बनाउनेछौँ। र म यो तथार्थ समितिबाट यति राख्छु कि यता एक पछि दुई पछि होइन, हामी फुल कन्ट्याक्ट कराते एकै हौँ। हाम्रो ब्लड फुल कन्ट्याक्टै हो, हाम्रो ब्लड फुल कन्ट्याक्ट हो। हामी एक पछि दुई पछि होइन, हामी एक फुल कन्ट्याक्टै हौँ। हामी फुल कन्ट्याक्ट भएर यसलाई बिस्तारै बिस्तारमा गरेका छौँ। यस राष्ट्रिय खेलकुद परिषदमा यो देशैभरिमा हाम्रो फुल कन्ट्याक्ट हामी सबै कराते मध्येमा 1 नम्बर बनाउनेछौँ। मैले शपथ गर्छु कि जो गुरु यी हुनुहुन्छ, यो फुल कन्ट्याक्ट हामी अब यस राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि लोकप्रिय गराउँछौँ। हामीले फुल कन्ट्याक्ट कराते हामी अन्तर्राष्ट्रियलाई पनि यसै नेपालमा हाम्रो भूमिमै पनि यहाँ यस फुल कन्ट्याक्ट यति राम्रो छ, सबैभन्दा फुल कन्ट्याक्ट यही छ भनेर पनि राष्ट्रिय अन्तर्राष्ट्रियलाई यिनै उतारिदिन्छौँ हामी। राष्ट्रिय अन्तर्राष्ट्रिय गेम पनि यिनै गराउँछौँ, टुर्नामेन्ट पनि यही गराउँछौँ। मसँग अहिले यो तथार्थ समितिमा 21 सङ्घहरू छ। मलाई लाग्छ कि म एक्लो होइन, म 21 वटा सङ्घ मेरो पछाडि छ र म एउटा हनुमान भई एउटा पहाड बोकेर हिँडेको र त्यो सम्पन्न गर्ने भन्ने तपाईँलाई सबैलाई प्रण गर्दछु भन्दै आज यस बधाई तथा आदान प्रदान शुभकामनामा व्यक्त गर्नुभएकोमा सबैलाई म मेरो सूर्यबुढा थोकी तर्फबाट सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस्त होस्।